हेलो एभ्रिबडी, नमस्ते। के छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। आज अब फेरि तपाईँहरूको आफ्नै किशोर दाइ उपस्थित भइसकेको छु। आज हामी नेपालीमा कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ भनेर चर्चा गर्नेछौँ र एउटा कुनै स्टुडेन्टले नेपालीमा 75मा 66 ल्याएको एउटा एन्सर सिटलाई आज हामी एक्सप्लेन गर्नेछौँ, हेर्नेछौँ, विश्लेषण गर्नेछौँ र कसरी लेख्दाखेरि चाहिँ राम्रो मार्क्स आउँछ भनेर आज हामी छलफल गर्नेछौँ। मैले पहिले भनिदिइसकेको छु भाइ बहिनीहरू, तिमीहरूलाई मैले तिमी भनेर सम्बोधन गर्दैछु। दाइले तिमी भन्यो रेस्पेक्ट गरेन भनेर चाहिँ दुखेसो नमान, आफ्नै भाइ बहिनी जस्तो लाग्छ, त्यही भएर मैले तिमी भनेर चाहिँ भिडियोमा तिमी भन्ने शब्द युज हुन्छ होला। त्यसको लागि अब दाइले रेस्पेक्टै गरेन भन्ने जस्तो लाग्छ भने चाहिँ मलाई केही भन्नु छैन, तर मलाई चाहिँ आफ्नै भाइ बहिनीलाई पढाएको जस्तो लागोस् भनेर मैले तिमी भन्ने गरेको छु। अनि अर्को कुरा, मैले नेपालीको वान सर्ट भिडियो अलरेडी बनाइसकेको छु, त्यो हेर्नुभएको छ कि छैन त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। लिङ्क तलको कमेन्ट बक्स र डिस्क्रिप्सनमा राखिदिएको छु। र हामी 100K को नजिक छौँ, 100K पुऱ्याइदिनु पऱ्यो। के के गर्नुपर्छ सबै गर्नु होला। अनि बिचबिचमा केही बुझ्नु भएन भने तलको कमेन्ट बक्स अलरेडी ओपन छ, त्यहाँ तपाईँले सोध्न सक्नुहुनेछ। र तपाईँसँग पनि एन्सर सिट छ, 60 भन्दा माथि ल्याएको एन्सर सिट र क्वेसन पेपर छ र यसै गरेर एक्सप्लेन गरेको हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो वाट्सएप नम्बर 9843818304 चाहिँ तपाईँले मलाई सेन्ड गरिदिन सक्नुहुन्छ। तपाईँको नाम र तपाईँको कलेजको नाम चाहिँ केही पनि त्यो कसैलाई पनि थाहा हुँदैन, जस्ट तपाईँको पेपरलाई मात्रै हामी एक्सप्लेन गर्नेछौँ। भिडियो सुरु गरौँ र केही पऱ्यो भने तपाईँको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 17 सम्म नेपालीमा कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ, सिरिज 1 हो यो, यसपछि सिरिज 2 पनि आउँछ र हामी यसरी नै दुई तिनवटा पेपरहरूलाई छलफल गर्नेछौँ। क्वेसन नम्बर 1बाट सुरु गरौँ है त।
र सुरु गरौँ है त। सुरुमा हाम्रो टपिक छ प्रश्न नम्बर 1 मा हामीलाई अक्षर संरचनाबाट अक्षर संरचना र अक्षर सङ्ख्या निकाल्न छुट्याउन हामीलाई रेखाङ्कन गरिएको हुन्छ, अन्डरलाइन गरिएको हुन्छ, त्यहाँबाट हामीले छुट्याउनु पर्ने हुन्छ। एउटा सेन्टेन्स दिएको छ, हेर त यहाँ। मैले सुरुमै भन्दै भाइ बहिनीहरूले फेरि दाइले तिमी भन्यो भनेर दुखेसो नमान, आफ्नै भाइ बहिनीलाई पढाएको जस्तो लाग्छ। अब तिमी भन्यो दाइले रेस्पेक्ट गरेन भनेर रिसाउँछौ भने केही भन्नु छैन है त, आफैले बुझ है त। ल, हामीलाई क्वेसन दिएको छ, समाजमा बस्ने भएकाले मानिसलाई सामाजिक प्राणी भनिएको हो। समाजमा भाषा, संस्कृति, विचार, जात जाति, कस्तो रेकर्ड गरिरहेको छु भनिरहेको छु अनि ढोका ला सन्देश बाहिरबाट, अब भित्र नआइज अब। ल सुरु गरौँ है त भाइ बहिनीहरू। नातिकन एकैछिन हेर, केही आइडिया मजाले जेनेरेट हुन्छ, एन्सर लेख्न सकिहालिन्छ है त। ल प्रश्न नम्बर 1 बाट सुरु गरौँ। हामीलाई प्रश्न नम्बर 1 मा अक्षर संरचना र अक्षर सङ्ख्याबाट हामीलाई सोधेको हुन्छ। हामीलाई एउटा सेन्टेन्स दिएको हुन्छ, त्यसलाई अन्डरलाइन गरेर तिनवटा शब्द दिएर त्यसलाई त्यसको अक्षर संरचना र अक्षर सङ्ख्या छुट्याउन दिन्छ। र हेरौँ, र दाइले तिमी भन्यो भनेर दुखेसो नमान, आफ्नै भाइ बहिनीलाई पढाएको जस्तो लाग्छ। तिमी भन्दैमा तिमीहरूले दुखेसो मान्छौ भने मलाई केही भन्नु छैन, दाइले रेस्पेक्ट गरेन भन्ने जस्तो लाग्छ भने केही भन्नु छैन है त, आफै बुझ है त। ल सुरु गरौँ। र समाजमा बस्ने भएकाले मानिसलाई सामाजिक प्राणी भनिएको हो। समाजमा भाषा, संस्कृति, विचार, जात जाति तथा धर्म फरक भएका मानिस बस्ने हुनाले हामीले स्वच्छ र मर्यादित व्यवहार गर्नुपर्छ भनेर हामीलाई एउटा सेन्टेन्स दिएको छ। त्यसमा हामीलाई प्राणी, त्यसपछि जात जाति र व्यवहार भन्ने अन्डरलाइन गरेर तिनवटा शब्द दिएको छ। त्यसको हामीले अक्षर सङ्ख्या र अक्षर संरचना छुट्याउनुपर्छ। मैले अलरेडी भिडियो बनाइसकेको छु, वान सर्ट भिडियो कसरी सल्भ गर्ने भनेर पनि मैले अलरेडी बनाइसकेको छु। त्यो भिडियो हेरिसकेको होला तिमीहरूले, हेरेको छैनौ भने नि म सर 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 केही न केही कुराहरू चाहिँ भन्दै नै जानेछु। र हामीलाई सुरुमा दिएको छ प्राणी, प्राणी दिएको छ। प्राणीलाई हामीले इङ्ग्लिस अक्षर रोमनमा लेखौँ त एकचोटि, कपीमा लेख्दै गर्नु है, मैले पनि यहाँ लेख्दैछु। मैले अलरेडी भिडियो बनाइसकेको भएर मैले स्क्रिनमा लेखिनँ, म मजाले भनिदिन्छु ओरली। प्राणीलाई हामीले इङ्ग्लिसमा लेख्दाखेरि, यसलाई रोमनमा लेख्दाखेरि प्रा भनेको पिआरए प्रा, निडी प्राणी, नि भनेको एनआइआई नि, होइन? र मैले तपाईँलाई के भनेको थिएँ, जतिवटा भवेल साउन्डहरू आउँछन् त्यति नै हुन्छ अक्षर सङ्ख्या, संरचना सङ्ख्या, अक्षर सङ्ख्या त्यति नै हुन्छ। र डबल सँगै रिपिटेड भएकोलाई चाहिँ हामीले सिङ्गल मान्नुपर्छ भनेको थिएँ। जस्तै पिआरए प्राको एउटा ए भयो, एनआइआईको आई एउटा भयो, त्यही भएर अक्षर सङ्ख्या 2 भयो है त। र अक्षर संरचना छुट्याउन पनि सजिलो नै छ। हामीलाई दुईवटा भोवेल साउन्ड छ भने हामीले दुईचोटि हाम्रो अक्षरको शब्दहरू छुट्टिन्छन्। जस्तै एउटा छ प्रा, अर्को छ नि, हैन? र त्यसरी हामीले छुट्याउन सक्छौँ। यो सिम्पली प्राणी भएको भएर प्राणी भयो है। र अर्को हाम्रो जात जाति छ। जात जातिलाई हामीले इङ्ग्लिसमा लेखौँ त जात भनेको जेटी जात, जाति भनेको जेएटिआई जाति। र यहाँबाट हामीले भोवेल साउन्ड काउन्ट गरौँ। जेए एउटा भयो, जेए दुईवटा भयो, टी अनि टिआईको तिनवटा भयो, तिनवटा भयो र त्यही भएर अक्षर सङ्ख्या 3 भयो। र जतिवटा भोवेल साउन्ड आएको छ त्यतिचोटि शब्दहरू छुट्याउँछन्। जस्तो हेर्नु, जात भयो अनि डट भयो अनि जा फेरि भयो र ती भयो, डट दुईवटा भयो नि त, अनि शब्दहरू तिनवटा भए हो। हेर्नु है त, त्यसरी है त। र व्यवहार भनेर हामीले व्यवहार लेख्दाखेरि हाम्रो के हुन्छ? व्यवहार भनेको व्यवहारलाई इङ्ग्लिसमा लेख्यो भने BYAWHA बे व, व भनेको WHA व हार, व ब्य व, BYAW ब्य व व हार, HAR हार। ल हेर्नु त, ठ्याक्कै के भयो? व्यवहारमा तिनवटा अक्षर सङ्ख्या, तिनवटा भोवेल साउन्डहरू आए। एकचोटि आफैले पनि कपीमा लेखेर ट्राई गर्नुहोस्। र मैले भनेको थिएँ जतिवटा अक्षर संरचना, अक्षर सङ्ख्या आउँछ त्यति नै हामीले सेन्टेन्स वर्डहरू छुट्टिन्छ। जस्तै यहाँ स्क्रिनमा पनि हेरिरहनु त, ब्य एउटा छ अनि ब एउटा छ अनि हा र भनेर दिएको छ है त। ल, बुझ्नु भएन भने मैले भनिदिइसकेको छु, नर्मल्ली मैले ओरल्ली भनिदिएँ, मैले भिडियो लिङ्क पनि राखिदिएको छु तल। अहिले भिडियो नहेर्नुहोस्, पहिला यो यसरी लेख्दाखेरि एन्सर राम्रो आउँछ भनेर चाहिँ मैले तपाईँलाई सिकाउँदैछु, यो हेर्नुहोस् अनि त्यसपछि अरू बाँकी भिडियो हेर्दा हुन्छ है त। र 1 नम्बरमा भइहाल्यो। 2 नम्बरमा हामीलाई हेर्नु त, यहाँ 2 नम्बरमा हामीलाई के सोध्छ भनेर, अब हामी 2 नम्बरतिर पुग्यौँ। 2 नम्बरमा हामीलाई शुद्ध गरेर लेख्न सोध्छ। शुद्ध गरेर लेख्ने भनेको 3 मार्क्सको हो। अक्षर संरचना मिलाउनु भयो भने 3मा 3 मार्क्स आउँछ। शुद्ध गरेर लेख्ने पनि 3 मार्क्स हो। र 3 मार्क्समा कसरी छुट्याइएको हुन्छ भनेर पनि मैले अलरेडी पहिला तपाईँहरूलाई भनिसकेको थिएँ। तपाईँलाई म त्यो स्क्रिनमा पनि देखाउँछु। 2 नम्बरको अक्षर वर्णविन्यासमा अथवा शुद्ध गरेर लेख्नेमा कसरी हामीलाई सोध्छ हेर्नु त। यहाँ वर्णबाट हामीलाई दुईवटा गल्तीहरू दिएको हुन्छ। ब व स स य य न अ छ छ ज्ञबाट दुईवटा गल्तीहरू हुन्छन्। र ह्रस्व र दीर्घ, ह्रस्व दीर्घ इकार उकारबाट एउटा गल्ती दिएको हुन्छ। त्यो र होइन, तपाईँको वर्णबाट दुईटा गल्ती, ह्रस्व इकार र उकारबाट एउटा गल्ती र दीर्घबाट, ह्रस्व दीर्घबाट हामीलाई त्यसरी ह्रस्व दीर्घबाट हेर्नुहोस् त, ह्रस्व र दीर्घबाट दुईवटा गल्ती गरेर चारवटा गल्ती भयो। एउटा लेख्य चिन्हबाट एउटा गल्ती भयो, पाँचवटा भयो। र पदयोग र पदवियोगबाट गरेर हामीलाई जम्मा 6वटा गल्तीहरू दिएको हुन्छ है त। र हेरौँ अब हामीले यहाँ के के गल्तीहरू छ। थोरै म जुम पनि गरिदिन्छु। यहाँ शुद्ध गरेर लेख्न भनिएको छ। यहाँ स्क्रिनमा मजाले हेर्नुहोस् त। सुरुमा हामीले यसरी हेर्दाखेरि बिचरो, बिचरो त दीर्घ छ तर ह्रस्व हुनुपर्छ, एउटा गल्ती भेटियो। यो केबाट भेटियो त हाम्रो? यो ह्रस्व दीर्घबाट एउटा गल्ती भेटियो। नर्मल्ली म सिकाइदिन्छु। र बुढो जहान, बच्चा कोही, कोही पछाडिबाट हुनुपर्छ है त। अर्को पनि ह्रस्व दीर्घबाट भेटियो। ह्रस्व दीर्घबाट दुईवटा क्वेसन गल्ती सोधिन्थ्यो, दुईवटै फाउन्ड भयो, दुईटै भेटिए, ठिक छ। अब हामीले चारवटा गल्ती भेट्टाउनु पर्नेछ। र नभएको एक्लो, एक्लो भनेको हाम्रो य छ, य हुनुपर्ने है त। एक्लो यस्तो एक्लो हुनुपर्ने, तर यस्तो एक्लो दिएको छ। यो हाम्रो केबाट हो? यो हाम्रो वर्णबाट हो। वर्णबाट दुईवटा गल्तीहरू हुन्छन्, त्यो मध्ये एउटा भेटिसक्यो। अब हामीले गल्ती भेटाउनु पर्यो तिनवटा। तिनवटा गल्ती भेटाउँदाखेरि एक्लो भए पनि पद वियोग र पद योगबाट हामीलाई सोध्यो, त्यो पनि मिल्यो, चारवटा गल्ती भए। र अर्को भनेको एक दिन बिचरो बुढोमा यहाँनिर एउटा हेर्नु त, यहाँ लेख्य चिन्ह युज हुन्छ, लेख्य चिन्ह युज हुन्छ, त्यो पनि भयो। र अर्को भनेको यहाँनिर भिरबाट माथिदेखि, माथिदेखि भनेको नामयोगी हो नि त, नामयोगी पद वियोग पदयोगबाट हामीलाई फेरि पनि क्वेसन सोध्यो है त। र अर्को पनि छ, अर्को पनि एउटा गल्ती छ यहाँनिर। के छ भन्दाखेरि हेर्नु त, यहाँनिर माथिदेखि नै खसेर, खसेरको हामीले यहाँनिर हेर्नु त खसे अर्कै छ, यहाँ स अर्कै छ, टोटल 6वटा गल्तीहरू भयो है त। टोटल 6वटा गल्ती हुन्छ, 3 मार्क्स आउँछ। ल, यो पनि मजाले बुझियो होइन त। र अब हामी प्रश्न नम्बर 3 मा जाऊँ न त। प्रश्न नम्बर यसरी लेख्दाखेरि मार्क्स आउँछ, यसरी चट्ट हेर्नु त, यहाँ कस्तो क्लिन पारामा लेखिएको छ, टक्क अन्डरलाइन। म जहिले पनि भन्ने गर्छु तपाईँहरूलाई, प्रश्न नम्बर चाहिँ जहिले पनि बिचमा लेख्ने गर्नुहोस् है। छेउमा लेख्नुभयो भने स्टिच गर्दाखेरि छोपिन्छ, मार्क्स अलिकति तलमाथि हुनसक्छ। र हामीलाई प्रश्न नम्बर 3 मा के सोध्छ भन्दाखेरि दुईवटा अप्सन दिएको हुन्छ र त्यसमध्ये एउटा गर्नुपर्छ। हामीलाई के के दिन्छ भनेर म पनि त्यो पनि भनिदिन्छु। जस्तै शब्द भण्डार भन्नेबाट हामीलाई प्राविधिक र पारिभाषिक शब्दबाट दुईवटा अनुकरणात्मक शब्द प्रयोग भएको अनुच्छेद दिन्छ, अथवा उखान टुक्काबाट हामीलाई क्वेसन सोधिएको हुन्छ। जस्तै यो मैले प्रश्नपत्र पाएकोमा चाहिँ यहाँ मलाई प्रश्न नम्बर 3 मात्रै लेख्नु भएको छ। प्रश्न नम्बर 3 लेखेर हुँदैन है त, मैले तपाईँलाई भन्ने गरेको छु। प्रश्न नम्बर 3 को कुन हो त? प्रश्न नम्बर 3 को ख गर्नुभएको छ उहाँले, उखान टुक्काबाट गर्नुभएको छ। म पनि तपाईँलाई उखान टुक्काबाट नै गर्न रिकमेन्ड दिन्छु, तर यहाँनिर अलिकति गल्ती गर्नुभएको छ। प्रश्न नम्बर 3 को कुन गर्नुभयो भनेर अझै यहाँ ब्राकेटमा ख लेखिदिएको भए अझै मजा आउँथ्यो है त। बुझिरहनु भएको छ नि होइन? मजाले हेर्नुहोस्, मजाले बुझाइदिन्छु। यो भिडियो हेरिसकेपछि केही न केही आइडिया जेनेरेट हुन्छ कि है त। ल, ख नम्बरमा उहाँले ख नम्बर गर्नुभएको छ, ख नम्बरै गरौँ, एउटा 3 को कलाई हामीले हटाइदियौँ है त। यहाँ लेखिएको छ, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनिएको छ। आजभोलि हाम्रा सञ्जाल माध्यमहरूमा सामाजिक व्यथिति र विसङ्गति सूचनाहरू छ्यापछ्याप्ती छन्। दैलो हग्यो बाटो देख्यो भने के गल्ती गरेपछि मात्र होसमा आउने प्रवृत्तिका कारण हाम्रो आफ्नो जीवनलाई सङ्कटमा पार्नेहरूको घैँटामा घाम लागेपछि मात्र यस्ता व्यथितिको अन्त्य होला, नत्र त हाम्रा सञ्चार माध्यममा त्यस्तै कुरा मात्र पाइनेछन् भनेर भनिएको छ। यो अलिकति प्रष्ट छैन कि क्वेसन पेपर, त्यही भएर मलाई पढ्न पनि गाह्रो भइरहेको छ, अलिकति मिलाएर बुझिदिनुहोस् है त। र यसबाट हेर्दाखेरि हामीलाई उखान र टुक्का एउटा एउटा निकाल्नु पर्नेछ। एउटा उखान त हामीले दैलो हग्यो बाटो देख्यो भन्ने हामीले अलरेडी पाइसकेका छौँ। अर्को टुक्का भनेको घैँटोमा घाम लाग्नु भइहाल्यो। ल हामीले सर हेऱ्यौँ भने दैलो हग्यो बाटो देख्यो भने चाहिँ केही गल्ती गरेपछि मात्र होसमा आउने प्रवृत्तिका कारण धेरै मानिसहरू जीवनमा पछि परेका छन् भनेर मिठो वाक्य लेख्नु भएको छ। घैँटोमा घाम लाग्नु भनेको केही कुरा केही समयपछि आफ्नो दिमाग बुद्धि पलाउनु जस्तो अर्थ दिन्छ है त। र उहाँले लेख्नु भएको छ घैँटोमा घाम लाग्नु, ऋण लिँदै ठुला ठुला व्यापार गर्ने व्यापारी घाटामा परी सङ्कटमा आएपछि मात्र उनको घैँटोमा घाम लाग्यो भनेर उहाँले लेख्नु भएको छ। योबाट पनि 2 मार्क्स आयो। र अब हामी प्रश्न नम्बर 4 मा जाऊँ। प्रश्न नम्बर 4 ले हामीलाई के भन्छ भन्दाखेरि म त्यो पनि भनिदिन्छु है त। प्रश्न नम्बर 4 ले हामीलाई थोरै जुम आउट गरौँ। प्रश्न नम्बर 4 मा हामी जाँदैछौँ। प्रश्न नम्बर 4 ले हामीलाई रेखाङ्कन गरिएको शब्दवर्गबाट हामीलाई प्रश्न सोधिएको छ है त। शब्दवर्गबाट मैले तपाईँलाई अलरेडी भिडियो बनाइसकेको छु, ग्रामरको अलरेडी वान सर्ट भिडियो छ, होल टोटल नेपालीको अलरेडी वान सर्ट भिडियो छ, त्यो हेर्नु पनि सक्नुहुन्छ। मैले यहाँ विस्तृतमा पनि भनिदिनेछु, नडराउनु होला, नआत्तिनु होला। किशोर दाई छ नि यार, तपाईँहरूको किशोर दाई हुँदाखेरि आत्तिनै पर्दैन है त। र प्रश्न नम्बर 4 मा हामीलाई शब्दवर्ग पदवर्गबाट हामीलाई प्रश्न सोधिन्छ। रेखाङ्कन गरिएका 6वटा शब्दहरू दिएका हुन्छन्। एउटाको 0.5 मार्क्सले 0.5 इन्टु 6 गरेर 3 मार्क्सको क्वेसन सोधिन्छ है त। र हरि आफ्नो कोठाको टेबलमाथि किताब राखेर फटाफट माथि गयो अनि बुबा आमासँग परामर्श लिई आफ्नो काममा व्यस्त हुन थाल्यो। व्यस्तता नै उनको परिचय हो भनेर हामीलाई प्रश्न दिएको छ। र यसमा अन्डरलाइन गरिएको छ हरि माथि माथि आफ्नो नै हो। र यसरी टक्क लेख्नु होला है। यहाँ यताको लेफ्ट ह्यान्ड साइडतिरको एन्सर सिटलाई पनि यसो निहाल्ने कोसिस गर्नु होला ल है। र हामीले यसरी सर शब्द दिएकोहरूलाई यता अन्डरलाइन गर्छौँ, लेख्छौँ। हरि दिएको छ, हरि भनेको नाम हो, त्यो हामी सबैलाई थाहा छ। माथि भनेर हेर्नु त यहाँ टेबल माथि छ नि त। नामयोगी भनेको जहिले पनि नाम सर्वनामसँग जोडिएको हुन्छ हैन। र टेबल भनेको नाम भयो, नामसँग माथि जोडिएको छ, त्यही भएर नामयोगी भयो है त। माथि भनेको छ, अर्को यहाँनिर फटाफट माथि गयो भनेको छ, कहाँ गयो, कहाँ भन्ने प्रश्नको एन्सर आउँछ भने त्यो के हुन्छ, क्रिया विशेषण हुन्छ है त। त्यही भएर माथि भयो। आफ्नो भनेको अलरेडी विशेषण हो, हामीले सबैलाई थाहा छ, म, हामी, त, तिमी, तपाईँ, हजुर, आफ्नो, होइन। र नै भनेको निपात हो, नै भनेको निपात हो, त्यो हजुरहरू सबैलाई थाहा छ। र अब हो भनेको त क्रियापद हो, अन्तिम वाक्यलाई रोकिदियो, सकाइदियो, वाक्यलाई फुल स्टप कमा के अरे के भन्छ सब सेन्टेन्स इन्ड गर्यो होइन। कस्तो नेपालीमा ट्याक्कै शब्दै आएन, वाक्यलाई टुङ्गाइदियो, वाक्य टुङ्गाइदियो है त। ल अहिले बल्ल भयो। ल प्रश्न नम्बर 4 पनि भयो। हामी प्रश्न नम्बर 5मा जाऊँ। प्रश्न नम्बर 5ले हामीलाई के भन्छ भनेर अलरेडी हामीले भिडियो बनाएका थियौँ, फेरि पनि भनौँ। पाँचमा हामीलाई क र ख दिनुपर्ने हो खास है। म हेर्छु है 5मा के हो, होइन 5मा ठिक छ। 5मा हामीलाई शब्द स्रोतबाटै सोध्छ, तत्सम र आगन्तुक शब्द सोध्छ है त। तत्सम र आगन्तुक शब्द, तत्सम भनेको संस्कृतबाट आएको जस्ताको तस्तै शब्दहरू है त। ल पढौँ एउटा यो प्रश्न पढौँ। कम्प्युटर एक इलेक्ट्रोनिक्स यन्त्र हो जसले अत्यन्तै उच्च वेगमा प्रयोगकर्ताले दिएको निर्देशनअनुसार कार्य सम्पादन गरी नतिजा प्रस्तुत गर्न र डाटा भण्डारण गर्न सक्छ भनेर भनिएको छ। यसरी नै तपाईँले तत्सम र आगन्तुक भनेर यसरी बनाउनु होला। र तत्सम भनेको के भनेको थिएँ मैले? तत्सम भनेको संस्कृतबाट आएको जस्ताको तस्तै शब्द हो। जस्तै कार्य भनेको संस्कृत शब्द हो, त्यही भएर त्यो तत्सम भयो। र भण्डारण भनेको पनि संस्कृत शब्द हो, त्यही भएर त्यो तत्सम भयो। र आगन्तुक भनेको के हो भनेर इजी तरिका भनिदिन्छु। आगन्तुक भनेको इङ्ग्लिस शब्दलाई पहिलो प्याराग्राफ आयो भने इङ्ग्लिस शब्द खोज्नुहोस्, इङ्ग्लिस वर्ड खोज्नुहोस्। इङ्ग्लिस वर्ड खोज्दाखेरि भेटिएन भने हिन्दी वर्ड खोज्नुहोस्, हिन्दी वर्ड पनि सकिएन भने बङ्गाली वर्ड खोज्नुहोस् है त। आगन्तुक भनेको के हो दाइ भन्नुहुन्छ भने कुनै पनि भाषाबाट आएका शब्दहरू, विभिन्न भाषाहरू हुन सक्छन् होइन। संस्कृत भाषाबाट आएको चाहिँ तत्सम भयो र अरू अरू डिफ्रेन्ट भाषाहरूबाट आएका चाहिँ आगन्तुक भयो। र इङ्ग्लिस शब्द खोजौँ न त, खोज्ने हो खोज्ने हो, जस्तै कम्प्युटर छ, इलेक्ट्रोनिक्स छ, त्यसपछि यो डाटा छ होइन। यसरी तिनवटा शब्दहरू दिएका छन्, त्योमध्ये दुईवटा दिएपछि भइगयो र बुझ्नुभयो। 5 नम्बर पनि गयौँ हामी। अब 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा हामीलाई अल्टरनेटिभ दिएको हुन्छ, क र ख भनेर दिएको हुन्छ, क र ख हुन्छ। कमा हामीलाई के दिन्छ भन्दाखेरि 6 नम्बरमा हामीलाई परिचान र प्रयोग भन्ने शब्द निर्माणबाट दिन्छ। एउटा भनेको तत्सम, तद्भव र आगन्तुक शब्दको उपसर्ग र प्रत्यय भेटाउनु पर्ने हुन्छ। अर्को भनेको द्वैत र समस्त शब्दहरू खोज्नुपर्ने हुन्छ है त। हामी हेरौँ यहाँ नानीले यो प्रश्न सल्भ गर्ने नानीले चाहिँ उपसर्ग र प्रत्यय गर्नुभएको रहेछ, भनेको ख नम्बर गर्नुभएको गएको, ए के अरे क नम्बर गर्नुभएको रहेछ। मैले अघि पनि भने यो प्रश्न नम्बर 6 लेखेकोमा ब्राकेटमा क ख चाहिँ लेख्नु होला है। र यहाँनिर हामीलाई उपसर्ग भनेको के अगाडि लाग्ने, प्रत्यय भनेको के पछाडि लाग्ने, मैले अलरेडी तपाईँहरूलाई यो पनि भनिसकेको छु होइन। उपसर्ग अगाडि, प्रत्यय पछाडि है त। प्रत्यय भन्छ, प्रत्यय पनि भन्छ, ठिक छ ल। तिनवटा उपसर्ग, तिनवटा प्रत्यय शब्द खोज भनेको छ। उपसर्ग भनेको के अगाडि लाग्ने, खोजौँ न त। जनताको मत पाएर संसदमा उपस्थित राजनीतिक दलहरूले महत्त्व र महन्त र भिडन्त नगरी यतिखेर आफ्नो कर्तव्यलाई नभुली बदनाम हुनबाट जोगिँदै संविधान निर्माणमा केन्द्रित हुन आवश्यक छ भनेर भनिएको छ है त। यहाँमध्येबाट उपसर्ग भनेको शब्द हामी खोजौँ। उपसर्ग भनेको यहाँ एन्सर सिट पनि हेर्दै गर्नुहोस् है। उहाँले क्रि प्लस तव्य लेख्नु भएको छ, के यो उपसर्ग हो त? एउटा तपाईँलाई टास्क भयो, होमवर्क भयो, कमेन्ट गर्ने होमवर्क भयो है त। यो के यो उहाँले लेख्नुभएको क्रि प्लस तव्य कर्तव्यको एन्सर राइट छ, यो उपसर्ग हो त? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको एन्सर चाहिँ मैले भनिनँ र यो प्रश्न नम्बर 6 को कबाट कुन उपसर्ग होला त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। यसरी थाहा हुन्छ तपाईँले पढ्नु भएको छ, बुझ्नु भएको छ कि छैन भनेर फिडब्याक हो है त यो। र अर्को भनेको उहाँले उप प्लस स्थिति लेख्नु भएको छ, एकदम करेक्ट हो, उपसर्ग नै हो। र निर प्लस निर्माण गर्नुभएको छ, यो पनि करेक्ट हो है त। यो यहाँबाट मात्रै मार्क्स काटिएको छ उहाँको। र अघि एउटा माथि मिस्टेक गर्नुभएको थियो 2 नम्बरमा, उहाँले कहाँ के अरे यो कोहीलाई रस्सो लेख्नुभएको थियो, खास त्यो पुल दीर्घबाट हुन्थ्यो, त्यहाँ उहाँको मार्क्स काटिएको छ, अरू त मार्क्स काटिएको छैन। र प्रत्यय शब्दहरू खोजौँ, प्रत्यय भनेको पछाडि लाग्छ, इक त्यस्ता त्यस्ता शब्दहरू हुन्छन्। जस्तै राजनीतिक, राजनीति प्लस इक राजनीतिक भयो, एकदम करेक्ट। भिड प्लस अन्त भिडन्त, यो पनि करेक्ट। र केन्द्र प्लस इत केन्द्रित भयो, यो पनि करेक्ट गरेर 2.5 मार्क्स पाउनु भएको छ। यसबाट एउटा थोरै कि प्लस तब्य चाहिँ मिस्टेक भयो, त्यसले थोरै मार्क्स घटायो, नो प्रब्लम है त। र यहाँबाट पनि प्रश्न नम्बर 6बाट पनि उहाँले राम्रै गर्नुभयो, कहिलेकाहीँ सामान्य मिस्टेकहरू हुन्छ। तपाईँलाई मैले होमवर्क दिएको छु, कमेन्ट गर्नुहोस् है, मैले भनिदिएको छु। र प्रश्न नम्बर 7मा जाऊँ न त। प्रश्न नम्बर 7मा हामी जान्छौँ। अब प्रश्न नम्बर 7मा हामीलाई के सोधिएको छ भन्दाखेरि, प्रश्न नम्बर 7 भनेको के हो? प्रश्न नम्बर 7मा हामीलाई कारक र विभक्ति र एकवचन र बहुवचनबाट हामीलाई प्रश्न सोधिएको रहेछ यता। अब दुइटै सजिलो छ, कारक विभक्ति पनि सजिलो छ, एकवचन बहुवचन पनि सजिलो छ। तर म रिकमेन्ड के गर्छु भन्दाखेरि भर्सक एकवचन बहुवचन स्त्रीलिङ्ग पुल्लिङ्ग के के सोध्छ भनेर पनि म तपाईँलाई भनिदिन्छु प्रश्न नम्बर 7मा, त्यो पनि हेर्नुहोस्। प्रश्न नम्बर 7मा हामीलाई यी हेर्नुहोस् त, यी लिङ्ग वचन पुरुष आधार यति मात्रै सोध्छ। जस्तै लिङ्ग भनेको पुल्लिङ्ग स्त्रीलिङ्ग, वचन भनेको एक वचन बहुवचन होइन, र पुरुष भनेको प्रथम द्वितीय तृतीय, आधार भनेको निम्न मध्यम उच्च अति उच्च, यति हो। योबाट गऱ्यो भने च्याट्ट 4 मार्क्स आउँछ। यति राम्रो क्वेसन छ नि यो 7 नम्बरको त, इजी क्वेसन, सजिलै ल्याउन सकिन्छ क्या। 4वटा के छ हेर्नु त, ख नम्बर गर्नुभएको छ, मैले अघि यहाँ पनि भनेको थिएँ, यहाँनिर चाहिँ उहाँले ख नम्बर भनेर लेखिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। जस्तै यहाँनिर ख नम्बर भनेर लेखिदिनु भएको भए बबाल हुन्थ्यो कि, लेख्नु त भएको रहेन रहेछ होइन है त। यहाँ उहाँले लेखिदिनु भएको भए चाहिँ अझै यस राम्रो हुन्थ्यो। ल, एक वचनलाई बहुवचन बनाउने भनेको सिङ्गुलरलाई प्लुरल बनाउने होइन। तर ऊ कक्षा 11मा पढ्छ, म उसको साथी हुँ, ऊ गाउँमा जन्मेको हो, म सहरमा जन्मेको हो, यति छ। यसलाई अब बहुवचन, एक वचनलाई बहुवचन बनाउनु पर्यो। ऊ भनेको के हुन्छ? उनीहरू हुन्छ, अरू त्यही त हो नि। पढ्छलाई पढ्छन् बनाउने, मलाई हामी बनाउने, साथीलाई साथीहरू बनाउने, हुलाई हो बनाउने, त्यही त हो नि। ल भनौँ एन्सर, भनौँ, भन्नु त ल। ल ठिक छ, सही भन्नुभयो, ठिक छ है त। ल तपाईँले एन्सर चाहिँ राइट गर्नुभयो है त। उनीहरू कक्षा 11मा पढ्छन्, हामी उनका साथीहरू हौँ। साथी हौँ हुन्छ, साथीहरू पनि हुन्छ है, साथी हौँ पनि हुन्छ, साथीहरू पनि हुन्छ। उहाँले साथी लेख्नु भएको रहेछ, साथीहरू लेख्दा पनि फरक पर्दैन है त। र उनीहरू गाउँमा जन्मेका हुन्, हामी सहरमा जन्मेका हौँ, ट्याक्क 4 मार्क्स आयो। यति सजिलो क्वेसन छ हेर्नुहोस् त। र प्रश्न नम्बर 8मा जाऊँ न त है त। प्रश्न नम्बर 8मा हामीलाई के सोध्छ भन्दाखेरि, प्रश्न नम्बर 8मा हामीलाई के सोध्छ? प्रश्न नम्बर 8मा हामीलाई काल, पक्ष, भाव, करण, अकरण, वाच्यबाट हामीलाई प्रश्न सोधिन्छ। क र ख दिन, क र ख भनेर पनि दिएको हुन्छ यसमा पनि है त। कमा हामीलाई अज्ञात भूतकालको प्रयोग गरेर 4वटा वाक्यमा आफ्नो साथीको परीक्षाफलको बारेमा वर्णन गर्नुहोस् भनेर भनिएको छ। तल अर्कोमा भनेको वाक्यलाई वाच्य परिवर्तन गर्नुहोस् भनिएको छ र वाक्यलाई वाच्य परिवर्तन गर्नुहोस् भनेर भनिएको छ। के तपाईँहरू गाउँमा बस्नुभएको छ? गाउँमा बस्नेहरू धेरै मेहनत गर्छन्, किसानले गाउँमा धान र गहुँ पलाएका छन्, म गाउँमै रमाउँछु भनेर भनिएको छ। र यो वाच्यमा परिवर्तन गरेर भनिएको छ। वाच्य चाहिँ अलिकति गाह्रो हुन्छ क्या, थोरै काल हेरेर, कालको क्वेसन गर्थेँ म भएको भए चाहिँ, उहाँले चाहिँ वाच्यको गर्नुभएको रहेछ। वाच्यको पनि हेरौँ, म कालको पनि भनिदिन्छु है त।
प्रश्न नम्बर 8, मैले अघि भने जस्तै यहाँ ख भनेर लेख्नुपर्ने, उहाँले लेख्नु भएन छ, क ख लेख्नुपर्छ, मजा आउँछ है त। के तपाईँद्वारा गाउँमा बसिएको छ? गाउँमा बस्नेहरूद्वारा धेरै मिहिनेत गरिन्छ, किसानद्वारा गाउँमा धान र गहुँ फलाइएको छ, आफू त गाउँमै रमाइन्छ भनेर उहाँले लेख्नुभएको छ। 4 मार्क्स आयो। म भएको भए चाहिँ प्रश्न नम्बर 8 को क गर्थेँ। अज्ञात भूत भनेको हिजो भएको तर आज थाहा भएको, हिजो बितेको समयमा भएको तर आज थाहा भएको है त। अज्ञात काल भूतकालको प्रयोग गरेर 4वटा वाक्यमा आफ्नो साथीको परीक्षाफलको बारेमा वर्णन गर्नुहोस् भनेको छ। जस्तै हरिले परीक्षा राम्रो गरेछ, उसले राम्रो अङ्क ल्याएछ, ऊ परीक्षामा पास भएछ र सबै गाउँभरि मिठाई बाँडेछ। यति भइदिएको भए अज्ञात भूत। अज्ञात भूत भनेको के भन्दाखेरि हिजो भएको तर आज थाहा भएको। अभ्यस्त भनेको हिजो हुने तर आज थाहा हुने, आज नहुने। अज्ञात भनेको के भनेर मैले भने, अज्ञात भनेको हिजो भएको तर आज थाहा भएको। हिजो पानी परेछ, यो अज्ञात भयो, हिजो पर्यो नि त तर आज थाहा भयो। जस्तै अभ्यस्त भनेको हिजो हुन्थ्यो आज छैन। सानामा हामी पौडी खेल्न जान्थ्यौँ, सानामा हामी पोखरीमा पौडी खेल्न जान्थ्यौँ। पहिला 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 राजाले शासन गर्थे भनेर यस्ता यस्ता अभ्यस्त भनेको पहिला हुने अहिले नहुने है त। अज्ञात भनेको हिजो भएको आज थाहा भएको। मजाले मजाले बुझाइदिन्छु, मजाले बुझाइदिन्छु, तपाईँ आत्तिनै पर्दैन है त। र प्रश्न नम्बर 8 पनि सकियो। प्रश्न नम्बर 9तिर जान्छौँ अब हामी। प्रश्न नम्बर 9मा हामीलाई के क र ख भनेर सोधिन्छ। यसमा पनि सजिलो छ कि व्याकरण, किन भन्दा अप्सनै अप्सन हुन्छ। प्रश्न नम्बर 9मा हामीलाई के सोधिन्छ यता पनि हामी हेर्छौँ। प्रश्न नम्बर 9मा हामीलाई वाक्य संश्लेषण र वाक्य विश्लेषण र उक्ति परिवर्तन भनेर सोधिएको छ। उक्ति परिवर्तन भनेर तपाईँले पढिसक्नुभयो होला, सायद यो रिपोर्टेड स्पिच भनेर भनिन्छ। र वाक्य संश्लेषण वाक्य विश्लेषण भनेको संश्लेषण भनेको के, विश्लेषण भनेको के भनेर अहिले म भन्छु। र क्वेसन हेरौँ, हामीले म भएको भए क्वेसन नम्बर 9मा कुन गर्नुहुन्थ्यो दाइ भन्नुहुन्छ भने म भएको भए यो प्रश्न नम्बर 9 को क गर्थेँ। उहाँले चाहिँ सायद सम्भवतः कुन गर्नुभयो भन्ने पनि थाहा भएन कि शिक्षकले बोलाउनु भयो तिमीलाई स्वागत गर्छु, जब हामी जान्छौँ, जब हामी भ्याउँदिनँ म तिमीलाई घुमाउँछु रमण। ल उहाँले पनि 9 को क गर्नुभएको छ। यसरी चाहिँ अलिक मजा आएन कि है, कुन शब्द कुन प्रश्न गर्नुभएको भन्ने पनि थाहा भएन, यो चाहिँ ठिक भएन है। तर लेख्नुहोस् है तपाईँहरू चाहिँ, यो अलिकति माइनर मिस्टेक हो है, मिस्टेक भन्दा पनि अलिकति झन्झट हुन्छ है खोज्नलाई। ल ठिक छ, प्रश्न नम्बर 9 को क गर्नुभएको रहेछ, म पनि क नै गर्छु। तपाईँलाई वाक्यबाट चारवटा जटिल वाक्य बनाउनुहोस् भनेको छ। जटिल वाक्य भनेको के हो भनेर पहिला तपाईँले बुझ्नुपर्ने हुन्छ। सरल, मिश्र, सरल र मिश्र र जटिल भन्ने हुन्छ। जटिल भनेको एउटा इक्जाम्पल दिन्छु, जसले मह काट्छ उसले हात चाट्छ। यसमा दुईवटा तपाईँको अगाडि पछाडि दुईवटा शब्दहरूको कनेक्सन हुन्छ। जस्तै यहाँनिर हेरौँ त, तिमी मेरो घर आउँछौ, म तिमीलाई स्वागत गर्छु, मेरो विद्यालय बिदा हुनेछ, हामी पोखरातिर घुम्न जाउँला, तिमी सौराहा पनि जान चाहन्छौ र म त्यहाँ जान भ्याउँदिनँ, हामी थोरै दिन मात्र घुम्नेछौँ, हामी त्यस भ्रमणलाई सधैँ स्मृतिमा सजाउनेछौँ भनेर भनिएको छ। यसलाई जटिल वाक्य बनाउनु पर्यो भने यी जब तब त्यसैले त्यस्ता त्यस्ता शब्दहरू युज गरिदिने है त। जब तिमी मेरो घर आउँछौ तब म तिमीलाई स्वागत गर्छु, मेरो विद्यालय बिदा हुनेछ अनि हामी पोखरातिर घुम्न जाउँला, तिमी सौराहा पनि जान चाहन्छौ तर म त्यहाँ जान भ्याउँदिनँ, हामी थोरै दिन मात्र घुम्नेछौँ तर त्यस भ्रमणलाई सधैँ स्मृतिमा सजाउनेछौँ। संयोजक युज हुन्छ है, यति बुझ्नुहोस् तपाईँ, संयोजक म्याक्सिमम युज हुने हो, जटिल भनेको त्यस्तो हो है त। सरल भनेको त सिम्पल भइहाल्यो, यो सरलहरू छन् यिनीहरू यहाँ लगभग सरल छन् है त। र प्रश्न नम्बर 10मा जाउँ। प्रश्न नम्बर 10मा हामीलाई के सोधिन्छ भन्दाखेरि हामीलाई क्वेसन एन्सर सोधिन्छ, एउटा अनुच्छेद दिन्छ, त्यो अनुच्छेदबाट हेरेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। पढौँ है त पहिला अनुच्छेद के दिएको छ। भारत र तिब्बतसँग नेपालको व्यावसायिक, राजनीतिक, सांस्कृतिक र धार्मिक सम्बन्ध हजारौँ वर्ष अघिदेखि चल्दै आएको। के हो यो आएको अलि बुझिएन। वृद्धक समयदेखि व्यापारीहरूका जमात नेपाल भारत आवतजावत गरेका प्रमाण बौद्ध साहित्य र कौटिल्य अर्थशास्त्रले दिएका छन्। विभिन्न देशका जनताको आवागमनले भाषिक माध्यमको विस्तार भयो। बुद्धकालतिरै संस्कृत र त्यसका अपाली, बन्जी, मागधी आदि सम्पूर्ण भाषाले नेपाल र भारतलाई जोड्न थालेका थिए।
मैले यो स्क्रिन यो मलाई जसले चाहिँ एन्सर क्वेसन पेपर पठाउनु भयो नि त्यो अलिकति क्लियर आएन कि, त्यही भएर हजुरले अलिकति कम्प्रोमाइज गरेर बुझिदिनु पर्यो है त। किन भन्दा अब थोरै म पनि जुम गरेर हेर्न त कोसिस गर्दैछु तर अलिकति बुझिँदैन है त। यसरी हामीलाई प्रश्न नम्बर 10मा चाहिँ 5वटा प्रश्न सोधिन्छ, एउटाको 1 मार्क्स हुन्छ। सम्भवतः म तपाईँलाई एउटा सजेसन दिन्छु, मैले यो पढिनँ, तपाईँहरू पढेर लेख्नु होला। यसरी यत्रो लामो चाहिँ नलेख्नु होला, म्याक्सिमम् 3 लाइनमा एन्सर सकाउनु होला। यो अलिकति मजा आएन है, मेरो सजेसन है यो है। यसरी चाहिँ तपाईँहरूले 8 लाइनमा चाहिँ नलेख्नु होला है, र यसरी लेख्दाखेरि अलिक मजा आउँदैन। भर्सक 3 3 3 3 4 लाइनमा सकाउनु होला। यो पनि अलि लामो भयो र यो प्रश्न नम्बर 10 को एन्सर मजाले यहीँ हुन्छ, भएन भने पनि मिलाएर लेख्न सकिन्छ। 4.5 आएको रहेछ, 5मा 4.5 राम्रै हो। र प्रश्न नम्बर 11मा हामी बुदा टिपोटमा चाहिँ अलिकति जान्छौँ है त। बुदा टिपोट हेरौँ। बुदा टिपोटमा हामी प्रश्न नम्बर यो 11 हो बुदा टिपोट भनेको। बुदा टिपोटमा मैले अलरेडी भनिसकेको छु तपाईँहरूलाई, बुदा टिपोट भनेको 5 मार्क्सको क्वेसन हो। बुदा टिप्ने र त्यसको 1/3 को सारांश लेख्नुपर्ने हुन्छ। पहिला हामी शब्द गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 91 92 93 94 95 96 97 98 98 99 100। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46। 146वटा शब्द छ। उहाँले कतिवटा पत्ता लगाउनु भयो त? उहाँले 136वटा शब्द पत्ता लगाउनु भएछ, मैले 146वटा शब्द पत्ता लगाएँ। केही छैन, ठिकै छ। अब गर्दाखेरि कहिलेकाहीँ अब त्यस्तै भइरहन्छ, नो प्रब्लम। तर जस्तै त्यो त काउन्ट गर्दा एक्ज्याक्टली काउन्ट गर्नु होला होइन, तर यो शब्दहरू छन् नि 46वटा छन् नि, उहाँले डिभाइड बाई 3 गर्नुभएको छ, 46 निकाल्नु भएको छ, 50 उहाँले लेखिएको शब्द चाहिँ 50 छ नि, ठिक छ। यो 4 4 4 4 5 चारवटा तल चारवटा माथि, तिनवटा तल तिनवटा माथिले केही फरक पर्दैन है त, तिनवटा चारवटासम्म गर्न मिल्छ। यो भयो। बुदा टिपोट गर्दाखेरि जहिले पनि हामीले अकर्मक सकर्मक हामीले जहिले पनि के युज गर्नुपर्छ भन्दाखेरि यो पुरा सेन्टेन्स वाक्य टुङ्गाउने सेन्टेन्स युज गर्नु हुँदैन। जस्तै विकसित भएको नहुनु, हुनु, हुनु र यस्तो गर्नु, यस्ता यस्ता शब्दहरू युज गर्नुपर्छ। यसलाई हामीले के भन्छौँ? तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला है त। यो शब्दलाई के हुन्छ, यो सकर्मक हो कि अकर्मक क्रियापद हो कि सकर्मक क्रियापद हो कि के हो, त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यसरी सर लेख्नु होला र पछि शब्दहरू त टाइटल लेख्नु होला, के अरे यो बुदा टिपोट गर्दा टाइटल लेख्नु होला। अनि तपाईँले 136 शब्दमा उहाँले हाफ 1/3 गर्दाखेरि 46वटा आयो र 50 गर्नुभयो, फुल मार्क्स पाउनुभयो है त। प्रश्न नम्बर 12मा हामीलाई अप्सन दिन्छ, मैले पहिला पनि भनेको थिएँ तपाईँलाई। प्रश्न नम्बर 12मा क र खमा के पढ्ने भन्ने कुरो चाहिँ आफूले भर पर्छ है, कि क मात्रै पढ्नु होला कि ख मात्रै पढ्नु होला। जस्तै प्रश्न नम्बर 12मा हामीलाई व्यवहारिक लेखनभित्र पर्छ र यो व्यवहारिक लेखनभित्र क र ख दुईटा हुन्छ। क र खमा के पढ्ने भनेर चाहिँ तपाईँले आफूले विचार गर्ने हो। जस्तै क र खमा के पढ्ने त, जस्तै कमा हामीले निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञप्ति, विज्ञापन मध्ये एउटा प्रश्न सोध्छ। यदि 5वटा पढेपछि एउटा क्वेसन फिक्स हुन्छ। खमा हामीले मन्जुरीनामा, भरपाई, तमसुक सम्झौता पत्र, कारनामा, बैठक निर्णय, व्यक्तिगत विवरण 7वटा मध्ये एउटा सोध्छ है त। म चाहिँ तपाईँहरूलाई क पढ्नलाई रिकमेन्ड गर्छु, तर मैले पाएको एन्सर सिटमा ख गरिएको छ है त, ख गरिएको छ।
जस्तै यहाँनिर हेर्नु, प्रश्न नम्बर कमा हामीलाई के सोधिएको छ, तपाईँकै गाउँघरमा वर्षायाममा भिरबाट हुन सक्ने क्षतिलाई रोक्नका लागि कुनै पहल नहुँदा त्यसबाट पैदा हुने समस्यातर्फ सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन निम्न स्थानीय पत्रिकामा सम्पादकलाई चिठी लेख्नुहोस् भनिएको छ। इङ्ग्लिसमा हामीले लेटर टु the editor भन्छौँ नि, नेपालीमा हामीलाई सम्पादकलाई चिठी भन्छौँ क्या है त। यो चाहिँ ठिक हो, तर उहाँले प्रश्न नम्बर 2 गर्नुभएको रहेछ व्यक्तिगत विवरण। प्रश्न नम्बर मैले भन्छु तपाईँलाई प्रश्न नम्बर 12 को कि क पढ्नुहोस् कि ख पढ्नुहोस् है, क को पुरै पढ्नुहोस् कि ख को पुरै पढ्नुहोस्, जे पढ्नु छ राम्ररी पढ्नुहोस्। उहाँले ख पढ्नु भएको रहेछ, ख को यो व्यक्तिगत विवरण युज गर्नुभएको छ र व्यक्तिगत विवरणमा उहाँले अङ्ग्रेजी विषयको शिक्षकका लागि पदका लागि व्यक्तिगत विवरण भनेर एउटा फर्मेट बनाएर उहाँले टक्क लेख्नु भएको छ, नाम यस्तो यस्तो भनेर लेख्नु भएको छ है त। ठिक छ, यो लेख्दाखेरि यहाँ 2.5 मात्रै किन आयो त भन्दाखेरि यो कन्टेन्ट पुगेन, हेर्नु त यति थोरै छ, कन्टेन्ट पुगेन, यहाँ अलिकति मिस्टेक पनि छ, ब्याचलर एसएलसी एस भएको य हुनुपर्ने एसइई भएछ, त्यस्तोहरूले गर्दा अलिकति फरक पारेको। म एउटा इक्जाम्पल दिन्छु, मैले बनाएको सिभी हेरौँ है त। जस्तै हेर्नु, व्यक्तिगत विवरण भनेर हामीले माथि लेखौँ र यहाँनिर फोटो भनेर लेखौँ र हेर्नु त व्यक्तिगत परिचय भन्ने टाइटल हुन्छ, त्यहाँभित्र हामीले के लेखौँ भन्दाखेरि नाम मदन गौतम, जन्मस्थान, जन्ममिति, माता पिता, राष्ट्रियता, धर्म, लिङ्ग, भाषिक ज्ञान, वैवाहिक स्थिति, स्थानीय ठेगाना, हालको बसाई, सम्पर्क नम्बर, इमेल। यो चाहिँ हाम्रो पर्सनल इन्फर्मेसन हो। यसलाई हामीले व्यक्तिगत परिचय भनेको पर्सनल डिटेल भन्छौँ, पर्सनल इन्फर्मेसन भन्छौँ। र त्यसपछि हामी शैक्षिक योग्यता इङ्ग्लिसमा पनि म बुझाइदिन्छु। शैक्षिक योग्यता भनेको एकाडेमिक क्वालिफिकेसन। एकाडेमिक क्वालिफिकेसनमा हेर्नु त 2000 समथिङ, 2000 कति हो यो साल हो है त, जे भने बुझ्नुहोस्। 2065 प्रमाणपत्र भनेपछि 2062 स्नातक 65 भयो, 2070 अथवा 2068 स्नातक त यो तपाईँले आफ्नो लेख्नु होला मिलाएर, त्यही लेख्नुपर्छ भन्ने हुँदैन कि, मजाले मिलाएर मिल्ने जुल्ने आफ्नो एउटा आफ्नै भनेको छ भने चाहिँ अलिकति आफ्नै मिलाएर लेख्नु पर्यो, अथवा कुनै संस्थाको आवश्यक परेको पदका लागि व्यक्तिगत विवरण भन्यो भने आफैले एजुम गर्नु पर्यो, आफैले सपोज गर्नु पर्यो है त। जसरी शैक्षिक योग्यतामा टक्क यसरी 2 नम्बर भनेर लेख्नु होला र 3 नम्बरमा हामीलाई तालिम तथा अनुभव लेख्नु होला। तपाईँसँग के के ट्रेनिङहरू छ, के के एक्सपिरियन्सहरू छ भनेर चाहिँ तपाईँले के के ट्रेनिङ र के के एक्सपिरियन्सहरू छ भनेर त्यो लेखिदिनु भयो भने स्वाट्ट मार्क्स मजाले आउँछ। र त्यसपछि 4 नम्बरमा विशेष ज्ञान तथा रुचि भनेको छ, तपाईँसँग भएको एक्स्ट्रा स्किल र एक्स्ट्रा नलेज र हब्बिजहरू के के छ भनेर तपाईँले यहाँ टक्क लेखिदिनु होला। जस्तै कम्प्युटर हार्डवेयर सफ्टवेयर सम्बन्धी ज्ञानका साथै ग्राफिक डिजाइनरको ज्ञान छ। जस्तै रुचि भनेको के, हबी मेरो स्विमिङ गर्न मन लाग्छ, मलाई गायन बाजा बजाउन मन लाग्छ, नृत्य गर्न मन लाग्छ, खोज अनुसन्धान गर्न मन लाग्छ, घुम्न मन लाग्छ, किताब पढ्न मन लाग्छ लेखेर यसरी तपाईँले यसरी नै सिम्पली यसरी नै गरिदिनु भयो भने तपाईँले लगभग 4 मार्क्सको क्वेसन हो, तपाईँले 3.5 त मजाले पाउनुहुन्छ। यो अलिकति यसमा चाहिँ किन कम 2.5 मात्रै आयो भन्दाखेरि कन्टेन्ट अलिकति कम भयो कि। र यो उहाँले लेखेको टाइटलहरू त ठिक छ हेर्नु त, व्यक्तिगत विवरण पनि यति मात्रै छ। त उहाँको अब यो इमेल एड्रेस के हो, पछि तपाईँले इमेल एड्रेस केमा सम्पर्क गर्ने त, जस्तै फोन नम्बर केमा तपाईँलाई कल गर्ने त, पछि अझै केही थप डिटेलहरू चाहियो भने त्यस्तो केही उल्लेख गर्नुभएको छैन, त्यही भएर अलिकति कम मार्क्स आएको है त। प्रश्न नम्बर 12 कोमा चाहिँ तपाईँ क र खमा एउटा मात्रै पढ्नु होला। प्रश्न नम्बर 13 को पनि त्यही हो, प्रश्न नम्बर 13 मा पनि हामीले क र खमा एउटा मात्रै पढ्छौँ। हामीलाई के दिन्छ प्रश्न नम्बर ख र खमा भन्दाखेरि कि टिप्पणी लेख्न दिन्छ कि तपाईँलाई प्रतिवेदन लेख्न दिन्छ। टिप्पणी लेख्नुपर्ने हुन्छ कि प्रतिवेदन लेख्नुपर्ने हुन्छ, एउटा मात्रै पढ्नुहोस्, मजाले पढ्नुहोस्, मजाले बुझेर पढ्नुहोस्, कि प्रतिवेदन मजाले पढ्नुहोस् कि टिप्पणी मजाले पढ्नुहोस्, 5मा 5 ल्याउने गरेर पढ्नुपर्छ है त। एउटा मात्रै पढ्नुहोस्, दुइटै पढ्नु पर्दैन, मैले धेरैचोटि भनेको छु। उहाँले प्रश्न नम्बर 13 को ख गर्नुभएको रहेछ, यहाँ चाहिँ ख भनेर लेख्नुभएको छ, अरू ठाउँमा पनि लेख्नु, उहाँले यता लेख्नुभएको रहेछ। अघि मैले भनेको थिएँ नि प्रश्न नम्बर ख भनेर लेख्नु भएको छैन भनेर नि उहाँले यता कुनामा लेख्नु भएको रहेछ। ल ठिक छ, तर बिचमा लेख्दा राम्रो है त है। प्रश्न नम्बर 13 मा उहाँले यो टिप्पणी लेख्नु भएको रहेछ, टिप्पणी लेख्नु भएको रहेछ। टिप्पणी भनेको तपाईँको नोट हो कि इङ्ग्लिसमा नोट टेकिङ भन्छ नि, हो त्यही हो। र उहाँको टाइटल, यसको टाइटल छ शैक्षिक जनशक्ति विदेश पलायनबाट भनिएको छ। र उहाँले लेख्नुभएको छ, नेपालमा हेर्ने हो भने युवालाई देशको पिल्लरको रूपमा हेरिन्छ, पिल्लरको सट्टामा खम्बा लेख्दा पनि हुन्थ्यो, भविष्य भन्दा पनि हुन्थ्यो, ठिक छ।
युवाले नै देशको विकास गर्छन् भन्ने आशा सम्पूर्ण जनतालाई छ। युवा मात्र नभएर अरू थुप्रै उमेर र स्तरका नेपालीहरू शैक्षिक पाइन्छ। अलिकति शब्द वाक्य अलिकति मिलेन है। कुनै विषयको पढाइ गरी त्यस स्तरमा राम्रो ज्ञान भएको जनशक्तिलाई शैक्षिक जनशक्तिको रूपमा लिइन्छ। ठिक छ। नेपालका शैक्षिक जनशक्ति नै हुन् जसले हाम्रो समाज र देशलाई विकास गर्न सक्छन्, जसले हाम्रो देश जोगाउन सक्छन्। विडम्बना यस कुराको छ कि अहिले शैक्षिक जनशक्ति देशको पिल्लर बन्न र देश जोगाउन होइन विदेश पलायन हुन शैक्षिक बन्छन्। राम्रो पोइन्ट हाल्नुभयो। नेपालका शैक्षिक जनशक्ति विदेश पलायन हुनुका कारण स्वदेशमा रोजगारीको अभाव र राजनीतिक अस्थिरता आदि हुन्। त्यसैगरी शैक्षिक जनशक्तिको विदेश पलायनका कारण पलाएका थुप्रै समस्याहरू पनि छन्। देश विकासमा नकारात्मक असर पर्नु पनि सबैभन्दा ठुलो समस्या बनेको छ। मानिसको मनबाट देशभक्तिको भावना हराउँदै गएको पाइन्छ। आफ्नै देशमा मिहिनेत गरेर कमाउँछु र देशको विकास गर्छु भन्दै देशमा काम खोज्नुपर्ने शैक्षिक जनशक्ति विदेशीका कारण आफ्नो देश खोक्रो भएको कसैले ख्याल गरेका छैनन्। देश जोगाउन र विकास गर्न शैक्षिक जनशक्तिको विदेश पलायनलाई नियन्त्रण लिन अत्यन्तै आवश्यक देखिन्छ। त्यसका लागि सरकार लगायत सम्पूर्ण जनताहरू पनि लागि पर्नुपर्छ। देशमै रोजगार र उच्च शिक्षाको राम्रो व्यवस्था गरियो भने शैक्षिक जनशक्ति विदेश पलायन घटाउन सम्भव छ भनेर उहाँले लेख्नुभएको छ। यो अलिकति केही केही शब्दहरू जस्तै यो टिप्पणी नै होइन कि उहाँले निबन्ध टाइपको गरेर लेखिदिनु भयो। 3.5 मार्क्स पाउनुभयो, ठिक छ, अलिकति कम मार्क्स पाउनुभएको हो, 4, 4.5, 5, 4.5सम्म पाउनुपर्ने हो। र उहाँले यो शैक्षिक जनशक्ति विदेश पलायन भन्ने टिप्पणी लेख्नुपर्ने भयो। उहाँले टिप्पणी त लेख्नुभयो तर अलिकति भाषिक चाहिँ मिलेन है त। र उहाँले अलिकति निबन्ध टाइपको गरेर भावात्मक कुराहरू चाहिँ अलिकति समेटिदिनु भयो, त्यसले गर्दा अलिकति कम मार्क्स आएको, त्यसलाई सुधार गर्नु होला है त। र प्रश्न नम्बर उहाँले अब 13 पछि सिधै 15 गर्नुभएको छ, 14 चाहिँ अहिले पछि गर्नुभएको रहेछ, मैले हेरेको थियो। 14 भन्दाखेरि 15मा जाऊँ न त। 15मा हामीलाई प्रश्न नम्बर के, प्रश्न नम्बर 15 भनेको हामीलाई के हो, तल दिएको कवितांश मौखिक, यो चाहिँ हाम्रो त्योबाट हो, साहित्यबाट हो, साहित्यिकबाट हो प्रश्न नम्बर 15 भनेको। र प्रश्न नम्बर 15को प्रश्न नम्बर 15मा उहाँले गर्नुभएको छ, एउटा गर्नुपर्ने हो क र खमा। उहाँले यसमा पनि क र कुनै एकको एन्सर दिने हो, उहाँले ख गर्नुभएको छ। मैले यो हेरिनँ किन भन्दा साहित्यको हो, साहित्यको अब आफ्नो तरिका हुन्छ एन्सर लेख्ने होइन। ठिक छ, प्रश्न नम्बर 16मा जाउँ न त। प्रश्न नम्बर 16मा उहाँले कसरी गर्नुभएको छ हेरौँ। प्रश्न नम्बर 16मा हामीलाई के दिन्छ भन्दाखेरि व्याख्या गर भन्छ, यो पनि साहित्यबाटै हो। प्रश्न नम्बर 16 पनि उहाँले एकछिनमा गर्नुभएको रहेछ। प्रश्न नम्बर 17मा जाऊँ न। 17 भनेको जहिले पनि फिक्स क्वेसन हुन्छ, एक च्यानबाट लगभग क्वेसन जहिले पनि सोध्छ। तपाईँहरू एक च्यान चाहिँ मजाले पढ्नु होला। यो मध्येबाट यो चाहिँ विवेचनात्मक अथवा समीक्षात्मक एन्सर हो भनेको समीक्षा गर्नुपर्छ, समीक्षा गर्नु पर्यो, टाइप लाइक समरी जस्तै समीक्षा गर्नु पर्यो। जस्तै मैले भनेको छु एक च्यानबाट जहिले पनि प्रश्न सोध्छ, हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको एक च्यान है त। त्योबाट लगभग जहिले पनि क्वेसन सोधिन्छ 8 मार्क्समा, मजाले पढ्नु होला। र उहाँले ख नम्बर गर्नुभएको रहेछ। हाम्रो प्रश्न छ, एक च्यान उपन्यासमा नेपाली समाजको कस्तो अवस्थाको चित्रण गरिएको छ? एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरै पटक सोधिने क्वेसन, यो एकदम इम्पोर्टेन्ट क्वेसन है त यो ख नम्बरको। र उहाँले लेख्नु भएको छ, नेपाली पाठ्य पुस्तकको एक च्यान नेपाली साहित्यका यथार्थवादी समाजवादी उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको हो। यस उपन्यासमा लेखकले नेपाली समाजमा चलिआएका चलन, परम्परा, प्रथा र समग्रमा नेपाली समाजको यथार्थ चित्रण गरेको पाइन्छ। नेपालका अनेक परम्परालाई उपन्यासकारले सिलसिलावादी ढङ्गले प्रस्तुत गरेका छन्। नेपाललाई विविधताले भरिएको राष्ट्रका रूपमा चिनिन्छ। नेपाली समाजमा भएका विभिन्न जाति, संस्कृति, भाषा, चाडपर्वले नेपाललाई सुन्दर पनि बनाएको छ। सांस्कृतिक परम्परागत विविधताले नेपाललाई सुन्दर र फरक रूपमा संसारभरि चिनाएको छ भने त्यही संस्कार र परम्पराका कारण समाजमा विभिन्न कुप्रथा र समस्याले पनि ठाउँ ओगटेको पाइन्छ। यस उपन्यासमा आर्थिक भिन्नताका कारण एकै समाजमा बस्ने मानिसहरूप्रति गरिने भेदभावलाई प्रस्तुत गरिएको छ। सुरमान सुब्बा र डाक्टर गोदत्त प्रसाद जस्ता धनी व्यक्तिले त्यही समाजमा बस्ने गरिब किसानहरूप्रति गरेका शोषण, कुव्यवहार र भेदभावलाई यस उपन्यासमा प्रस्तुत गरेको पाइन्छ। गरिब र दुखी भएपछि अत्यन्तै मेहनत गर्ने र सबैको हेपाहातबाट अन्न, सबैको पेटमा अन्न पुर्याउँछु भन्ने किसानले गरेको परिश्रमलाई खोसेर हडप्ने अनि धनी भनौदाले चाहिँ समाजमा राज गर्न खोज्ने यो नेपाली समाजको तितो यथार्थलाई चित्रण गरिएको छ। अथवा उहाँले के लेख्नु भएको छ, नेपाली समाजको तितो यथार्थलाई यस उपन्यासमा प्रस्तुत गरेको पाइन्छ। मानिसको मृत्युपछि आफ्नै परम्परा अनुसार काजक्रिया गर्नुपर्छ भन्ने चालचलन नेपाली समाजमा पहिलेदेखि चलिआएको हो। धनीले त गर्लान् काजक्रिया, तर ती गरिबले आफ्नो हातमुख जोड्न मुस्किल परेको समयमा ऋण गरेर पनि काजक्रिया, दान दक्षिणा, भोज भतेर गर्नुपर्ने नेपाली समाजको कुप्रथालाई यस उपन्यासमा प्रस्तुत गरिएको छ। नेपाली समाजमा आर्थिक भिन्नताका कारण गरिब र धनी भनी गरिने भेदभावका कारण थुप्रै व्यक्तिले विभिन्न समस्याको सामना गर्नु परेको छ। अपहेलित भई समाजमा बाँच्नु परेको तितो सत्य यस उपन्यासले छर्लङ्ग पारेको छ। एकदमै राम्रो लेख्नु भएको छ। तर यसमा अझै पनि नेपाली समाजलाई कसरी चित्रण गरिएको छ भन्ने अझै उहाँले खुलाउन सक्नु भएन, त्यही भएर 6 मार्क्स पाउनुभयो। एन्सर लेखाइ राम्रो छ है, एन्सर लेखाइ राम्रो छ, यत्तिको लेख्नु राम्रो हो। उहाँले 75मा लगभग 66.5 पाउनु भएको छ, एकदम राम्रो हो है त। ठिक छ, यथार्थ चित्रण गरिएको छ। हेपाइहरू, त्यसपछि तपाईँको यो गरिबलाई हेपिने कुराहरू, पैसा, धनी, यस्ता यस्ता कुराहरू राम्रै छ, राम्रै लेख्नुभएको छ। अलिकति थोरै केही अझै थोरै लेखियो भने राम्रो मार्क्स आउँछ। 6 भनेको राम्रै हो है त। प्रश्न नम्बर उहाँले अब 18 गर्नुभएको रहेछ। मैले भन्दै आइरहेको छु प्रश्न नम्बर 18 भनेको निबन्ध हो। निबन्धमा जहिले पनि मेरो देशबाट क्वेसन चाहिँ जहिले आउँछ, मेरो देशबाट जहिले पनि क्वेसन आउँछ। मेरो देश भन्ने वर्ड युज भएर जहिले पनि क्वेसन आउँछ। मेरो देश, मेरो राष्ट्र नेपाल, मेरो सपनाको देश, आजको नेपाल र नेपाल र नेपाली, हाम्रो देश नेपाल, हाम्रो सपनाको देश नेपाल, हाम्रो राष्ट्र नेपाल, यस्ता यस्ता शब्दहरू, मेरी आमा नेपाल, यस्ता यस्ता शब्दको मेरो नेपालको यो आत्मपरक निबन्ध चाहिँ जहिले सोध्छ। र उहाँले प्रश्न नम्बर 18मा चाहिँ कति पाउनु भएको छ हेरौँ। प्रश्न नम्बर 18मा 7 पाउनु भएको छ। आत्मपरक निबन्ध चाहिँ अलिकति मजा आउँछ कि भावमा डुबेर लेख्ने भएको कारणले गर्दा मार्क्स ल्याउन सजिलो छ। र उहाँले प्रश्न नम्बर 18मा कसरी लेख्नु भएको छ त्यो पनि हेरौँ। नेपाल सानो भए पनि विविधता र सुन्दरताले भरिपूर्ण देशको रूपमा चिनिन्छ। यहाँका प्राकृतिक, सांस्कृतिक, भाषिक विविधता र सुन्दरताका कारण मानिसहरू आकर्षित भएको पाइन्छ। नेपाल बिस्तारै समयसँगै विकास हुँदैछ। यदि नेपाल पूर्ण रूपमा विकास भइसकेको थियो भने स्वर्गको भ्रमण यही हुने थियो। हेर्नु त, आत्मपरक भनेको यस्तो हो क्या, टक्क आत्माबाट लेखिने अथवा मनको भाव पोखिने निबन्धलाई आत्मपरक निबन्ध भनिन्छ। यहाँ आफ्नो मनको कुरा जे लेख्दा पनि हुन्छ, मिल्ने जे लेख्दा पनि भयो, तपाईँले मजाले मार्क्स पाउनुहुन्छ है त। नेपालको विकासको कुरा गर्ने हो भने यहाँको राजनीतिक अस्थिरताले नराम्रो असर पारिरहेको छ र विकासको गति अत्यन्तै ढिलो छ। नेपालमा विभिन्न सांस्कृतिक, प्राकृतिक र जैविक सुन्दर आजको नेपाल छ नि त टाइटल, त्यही भएर कस्तो छ त भनेर उहाँले लेख्दै हुनुहुन्छ। विकास सुन्दरता छ र त्यस सही उपयोग भयो भने उपयोग भने गरिएको छैन। आफ्नै देशमा उपलब्ध भएका सम्पदाहरूलाई रोचक र सही ढङ्गले उपयोग गर्न सक्ने हो भने नेपालको विकासको सम्भावना बढेर जान्छ। नेपालमा थुप्रै पर्यटकीय स्थलहरू छन् र पर्यटनकै कारण विकासले पनि बढ्दो क्रममा छ, विकास पनि बढ्दो क्रममा छ। यदि नेपालमा पर्यटकीय स्थलहरूमा विकास ल्याउन सकियो भने देश विकासको गति पनि बढ्छ। नेपालमा बिस्तारै विकास हुँदैछ, तर यो गतिले नेपाललाई सम्पन्न देश बनाउन साह्रै वा हजारौँ, सयौँ वा हजारौँ वर्ष लाग्न सक्छ। आफूलाई आवश्यक परेका आवश्यकताहरू आफ्नै देशमा हुँदा पनि आजको नेपाल अरू देशमा निर्भर छ। शिक्षित लगनशील युवाहरू स्वार्थका लागि विदेशिँदैछन् अनि आजको नेपाल खोक्रो हुँदै गएको छ। पैसा र जागिरको अभावले विदेशिएका नेपालीहरू नेपालमै केही गर्छु भन्ने आँट गर्न नसक्ने आजको नेपालको अवस्था छ। आजको नेपालमा प्राकृतिक सम्पदाहरू नासिँदै गएका छन्। हिजोको नेपाल जस्तो आजको नेपाललाई भने विकसित, मजबुत र आत्मनिर्भर बनाउन भने अत्यन्तै आवश्यक छ। त्यसका लागि नेपाली सरकार भन्दा पनि नेपाल सरकार हुनुपर्ने, नेपाल सरकार लगायत सम्पूर्ण नेपाली जनताका लागि जनता लागि पर्नुपर्छ। देशमा राजनीतिक स्थिरता ल्याउनुपर्छ। युवाहरू देशमै बसी देशको सम्पदाको राम्रो उपयोग गरी देशमै विकास गर्नुपर्छ। सबैजनाले त र म होइन हामी भन्ने भावना साथ अघि बढ्नुपर्छ, अनि मात्र आजको नेपाल भोलिको लागि पनि मजबुत बन्न सक्छ। ठिक छ, राम्रै छ। उहाँले लगभग अलिकति छोटो चाहिँ भयो, 250 शब्द भनेको छ, ठिक छ, राम्रो छ, 7 पाउनु भएको छ, 8मा 7 पाउनु भएको छ, ठिक छ। प्रश्न नम्बर 16 भनेको हाम्रो के थियो भन्दाखेरि प्रश्न नम्बर 16मा हामीलाई के सोधिन्छ? प्रश्न नम्बर 16मा हामीलाई के सोधिन्छ हेरौँ त। प्रश्न नम्बर 16मा हामीलाई प्रतिक्रिया वा तार्किक एन्सर लेख्न सोधिन्छ। प्रतिक्रिया लेख्न भनिएको छ। प्रतिक्रिया भनेको आफ्नो राय दिने हो, आफूलाई कस्तो लाग्छ त्यो दिने हो है त। प्रतिक्रिया भनेको 16 नम्बर भइगयो। 16 नम्बरमा 3.5 पाउनु भएको छ, 4मा 3.5, एकदम एक्सलेन्ट। मैले एक्सप्लेन गरिनँ, साहित्यको भएको कारणले गर्दा आफ्नो एन्सर लेख्ने तरिका हुन्छ साहित्यमा चाहिँ, फर्म्याट पनि हुँदैन कि साहित्यको चाहिँ, त्यही भएर मैले फर्म्याट पनि भनिनँ। र तपाईँलाई मैले भनिहालेँ निबन्धको फर्म्याट भनेको 5 प्याराग्राफमा लेख्दा राम्रो, होइन भने 3 प्याराग्राफमा लेख्दा राम्रो। प्रश्न नम्बर 14मा हामीलाई के सोधिएको छ? प्रश्न नम्बर 14मा हामीलाई व्याख्या गरेर सोधिएको होला सम्भवतः, त्यो पनि हेरौँ हामी। प्रश्न नम्बर 15 भयो। प्रश्न नम्बर 14मा हामीलाई व्याख्या गरेर सोधिएको छ, एउटा व्याख्या गरेर सोधिन्छ हामीलाई। व्याख्या गर्नमा चाहिँ हामीले कविको परिचय अथवा तपाईँको कविको परिचय अथवा पाठको परिचय भनेर चाहिँ पहिला हामीले सोह्रै व्याख्या गर्छौँ। जस्तो प्रश्न नम्बर 14 उहाँले त्यस्तै लेख्नुभएको छ है, नेपाली पाठ्यपुस्तक कक्षा 12 को घनकक्षाको उकालो काट्दा एक प्राकृतिक लेख हो। यस नियात्रामा नियात्राकारले आफू घनकक्षाको उकालो काट्दाको कठिनाई प्रस्तुत गरेका छन्। घनकक्षाको उकालो एकदमै राम्रो नियात्रा रहेको छ। आफ्नो यात्राको उनले सबै भन्दै गएका छन्, बाटोमा के के भयो सबै त्यही कुरा मैले तपाईँलाई भन्ने गर्छु। साहित्य नेपालीको चाहिँ तपाईँलाई समरी आउँछ भने जस्तो पनि एन्सर लेख्न सक्नुहुन्छ। केही आएन, हद्दै रूपमा केही पनि आएन, म एन्सरै लेख्न आएन भने पनि समरी लेखेर आइदिएर लास्टमा प्रश्नको एन्सरसँग मिलायो भने पनि तपाईँले मार्क्स पाउनुहुन्छ थोरै थोरै है त। यति हो। र समग्रमा उहाँले 66.5, 66.5, 75मा 66.5 पाउनुभएको छ। र यो मोडल कति के के सोधिन्छ भनेर मैले यो पनि अलरेडी भनिसकेको छु। र केही छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि अर्को कुरा तपाईँसँग पनि यस्तै गरेर एन्सर सिट र क्वेसन पेपर छ, 60 भन्दा माथि ल्याउनु भएको छ भने चाहिँ हजुरले मलाई सेन्ड गरिदिनु होला। मेरो वाट्सएप नम्बर 9843818304, त्यसमा सेन्ड गरिदिनु होला। र अलरेडी इङ्ग्लिसको पनि वान सर्ट भिडियो बनिसकेको छ, त्यो पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। इङ्ग्लिस वान सर्ट भिडियो भनेर हामीले वान सर्ट भन्ने एउटा प्लेलिस्ट बनाउँछौँ, अब आज बन्छ र बनिसकेको छ। वान सर्ट भन्ने प्लेलिस्टभित्र तपाईँले त्यो फ्री राइटिङहरूको सबैको भिडियो पाउनुहुन्छ। अब यसरी नै भटाभट भिडियोहरू आउँछ, हामीलाई साथ सपोर्ट गर्दै गर्नुहोला। केही पऱ्यो भने तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अनि नेपालको कुन ठाउँबाट हामीलाई यति बेला हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हामीलाई हेर्नुहुने रहेछ, कुन कलेज पढ्नुहुने रहेछ त्यो जान्न मन लाग्यो है त। सबलाई धेरै धेरै धन्यवाद। केही आइडिया जेनेरेट भयो होला, अझै के के भिडियोहरू चाहियो त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, केही पऱ्यो भने तलको कमेन्ट बक्स त खाली नै छ र मलाई वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुनेछ। सबलाई धेरै धेरै धन्यवाद। हामी छिट्टै नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।